जे लाग्छ त्यो गर्नुहोस्। अनि म एकदम 3-4 दिन बाँकी थियो सो हुनलाई, अनि म एकदमै लगभग भाग्नै खोजिसकेको थिएँ त्यो नाटकबाट। अनि एक दिन स्क्रिप्ट लिएर म सुनिल सर कहाँ फेरि गएँ। सुनिल सर, मैले धेरै कामहरू गरेँ तर यो क्यारेक्टर गर्नु जति मलाई गाह्रो केही पनि भएन, मलाई केही सजेस्ट गरिदिनुहोस्, केही हेल्प गरिदिनुहोस् भनेपछि अनि तिमीलाई के गाह्रो भएको छ भने यस्तो यस्तो भने, तिमीले कसरी सोचेको छौ भने यसरी सोचेको छु भन्नुभयो। अनि ठिकै छ, तिमीले सोचेको ठिक छ, त्यही नै गर। र त्यो नाटक हेरिसकेपछि पहिलोचोटि सुनिल सरले मलाई स्याबासी दिनुभयो। त्यो पहिलोचोटि नै होला लगभग उहाँले मलाई स्याबासी दिनुभएको। अब नाटकको कुरा सिद्धो, टेलिभिजनको अघि कुरा गर्दै थिएँ म। पहुँच थिएन हाम्रो, हामीहरूले एउटा नाटक गरेका थियौँ बैरा सँगसँग, आवाज भन्ने नाटक। त्यसमा बोल्ने क्यारेक्टर हरिवंश दाई, म र निशा तिनजना थियौँ। अरू सबै एक्टरहरू, मेन एक्टरहरू चाहिँ नि हाम्रो बैरा सङ्घबाटै हुनुहुन्थ्यो त्यसमा। अनि म त्यो नाटकको रिहर्सलमा जान्थेँ। अनि बस्दा बस्दै उहाँहरूलाई हेर्दा हेर्दै मेरो दिमागमा एउटा कथा बिस्तारै, कहिलेकाहीँ कलम चलाउँछु म पनि, उब्जिन थाल्यो। र मैले एउटा स्क्रिप्ट, कथा भनौँ, स्क्रिप्ट पनि नभनौँ, कथा उहाँहरूलाई नै हेरेर लेखेँ। लेखेर बद्री दाईलाई मैले पढ्न दिएँ। अनि ल यो त राम्रो चिज बन्छ, यसलाई बनाऊ भन्ने कुरा भयो। सुरुमा बैरा सङ्घबाटै कोही एक्टरहरू लिएर काम गर्ने कि भन्ने कुरा भएको थियो। अनि त्यो चाहिँ अलिकति गाह्रो हुन्छ, त्यस कारण यो रोल तिमी नै गर भन्ने कुरा भइसकेपछि त्यो टेलिफिल्म मैले गरेँ, जुन चाहिँ मेरो लाइफको टर्निङ पोइन्ट हो। र त्यो दिनपछि मैले सम्भवतः पछाडि फर्केर हेर्न परेन, रोलहरू माग्दै हिँड्न परेन, सबैजना मलाई रोल दिन आउनुभयो। भनिन्छ, एउटा उखान छ, सबैले बलेको आगो ताप्छन्, निभेको खरानी कसैले पनि ताप्दैन। मौन आकाश भिडदेखि भिडसम्म आइसकेपछि अलिकति बल्न थालेको थिएँ म। र मलाई ताप्नलाई धेरै मान्छेहरू, धेरै निर्देशकहरू, धेरै प्रड्युसरहरू लालायत हुन थाल्नुभयो। त्यसपछि मैले विजय पराजय भन्ने फिल्ममा सानो त्यति म को एक्टर हो, किनभने त्यतिखेरको सुपरस्टार हिरोहरू भुवन दाई, मदन कृष्ण, कृष्ण मल्ल दाई, तुलसी घिमिरेजी आफै, ब्रजेश खनालले लेख्नु भएको थियो। त्यसमा एउटा रोल अफर गर्यो। अब म 2 मिनटको रोल खेल्ने मान्छेलाई त्यसमा त लगभग 20-25 मिनटै देखिन्थ्यो होला म फिल्ममा। र त्यो सिनेमामा एउटा सिन थियो जुन चाहिँ नि बहुत कन्ट्रोभर्सी पनि भयो नेपाली सिनेमा जगतमा, र त्यो सिनले धेरै दर्शक पनि तान्यो। त्यो सिन मात्र हेर्न दसौँचोटि मान्छे सिनेमा हलमा गएको मैले भेटेको छु, मैले गफ गरेको होइन। चाहिँ नेपालमा 101 दिन कि कति दिन बनाएको थियो। अनि पछि पछि म चाहिँ नि नचिनिने गरी हलको बाहिर जान्थेँ। जब त्यो सिन सिद्धिन्थ्यो अनि मान्छे लगभग 50% मान्छेहरू बाहिर हलबाट बाहिर निस्किनु। फिल्म त सिद्धिएको छैन, किन निस्क्या होला भनेर त्यो सिनको कारणले रहेछ। कहिले कहिले त्यस्तो चिजहरू पनि चल्छ, समय समयको कुरा हो। यहाँनिर एउटा कुरा भन्छु म, टर्निङ धेरै लामो पनि कुरा नगरौँ। एउटा उखान छ, बिग ब्रान्ड बिग प्रब्लम भनेर। म बिस्तारै एउटा ब्रान्ड हुन थालेँ। त्यसपछि त्यो ब्रान्ड सँगसँगै मसँग धेरै प्रब्लमहरू जोड्दै आए। त्यो ब्रान्डलाई स्थापित अथवा त्यसलाई चाहिँ नि त्यसको मान सम्मान राख्नको लागि जुन त्यति बेलाको नेपाली चलचित्र क्षेत्रले वर्षमा 4वटा 5वटा 6वटा सिनेमा बन्ने, नाटकबाट त पैसै पाइन्थेन, टेलिभिजनबाट पर एपिसोड खेलेको 500 रुपियाँ पाइन्थ्यो, प्रकाशलाई पनि थाहा छ। सिनेमामा अब यति बार्गेनिङ गर्थेँ कि अब त्यो दसैँमा खसी बोका किन्न आएको जस्तो गरेर प्रड्युसरहरू हामीसँग बार्गेनिङ गर्नुहुन्थ्यो, तपाईँ गर्नुहुन्न भने हामी अर्को कलाकार लिन्छौँ, तपाईँलाई यहाँभन्दा बढी दिन सक्दैनौँ भन्ने खालको सिचुएसन थियो। त्यसपछि म चाहेर होइन कि नचाहेर विदेश गएँ, अमेरिका। मैले बारम्बार भन्ने गरेको छु, युएसए को फुल फर्म मैले अलिकति चेन्ज गरेर यो यसको श्री गणेश गरेको मैले नै होला जस्तो लाग्छ। त्यसको अब युनाइटेड स्टेट अमेरिका भनिन्छ, तर मैले त्यसको छुट्टै नाउँ राखेको थिएँ। यहाँहरूमध्ये कतिजनालाई थाहा छ त्यो कुरा। मेरो अर्थमा चाहिँ नि युनाइटेड स्टेट अमेरिका होइन कि you start again भयो। मैले फेरि मेरो जिन्दगी अमेरिका गएपछि जिरोबाट सुरु गर्नु पऱ्यो। त्यहाँ सरोज खनाललाई चिन्ने कोही पनि थिएन, अलिअलि हुनुहुन्थ्यो नेपाली समुदाय, उहाँहरूले चिन्नुहुन्थ्यो, तर उहाँहरूले भन्दा बाहेक मलाई कसैले पनि चिन्दैन। र मैले फेरि you start again भन्ने नाराका साथ जिरोबाट मेरो लाइफ सुरु गरेँ। एउटा डिपार्टमेन्टल स्टोरमा काम गर्थेँ। मलाई भन्न 7-Eleven भन्ने, अब अमेरिका जानुभएको मान्छेहरूलाई थाहा छ 7-Eleven भन्ने कस्तो स्टोर हो। त्यो चाहिँ पहिला पहिला 7 बजीदेखि 11 बजीसम्म, 11 बजीदेखि 7 बजीसम्म खुल्ने रहेछ। अहिले चाहिँ 24 आवर्स चल्छ। त्यहाँ मैले एउटा सानो क्यासियरको एउटा नेपाली दाई, उहाँको नाउँ मैले एकदमै लिनुपर्छ आज, गणेश मलेकु भन्ने, उहाँले मलाई लगाइदिनु भएको जब हो त्यो। उहाँ पनि त्यहाँ काम गर्नुहुन्थ्यो। एक दिन मेरो नाइट सिफ्ट थियो, सायद आज म तपाईँहरूसँग यसरी बसेर गफ गर्ने मौका हुन्थेन होला मलाई त्यो दिन, त्यस्तो इन्सिडेन्ट घटेको थियो। एउटा मान्छे मतलब अफ्रिकन अमेरिकन चाहिँ नि रब गर्दै हिँड्नुहुँदो रहेछ स्टोरहरूको, त्यो स्टोरमा उहाँ छिर्नुभयो। म भर्खर काम सुरु गरेको, मलाई त्यति विधि युज टु पनि थिइनँ। अब फिल्ममा त धेरैचोटि मैले बन्दुक निकालेर धेरै भिलेनहरूलाई मारेँ, तर पहिलोचोटि कसैले आफूलाई बन्दुक तेर्स्याउँदाखेरि मान्छेको हविगत के हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यो दिन मैले फिल गरेँ। मान्छे जुन एउटा सपना बाँड्छौँ नि हामी पर्दामा र वास्तविकतामा कति फरक हुँदो रहेछ भन्ने कुरा मैले त्यो दिन अनुभव गरेँ। मैले धेरै सिनेमामा बन्दुक तेर्स्याएँ, अघि चर्चा पनि भयो श्रीकृष्ण भाइसँग गरेको फिल्म चुनौती, त्यसमा मैले धेरै बन्दुक पड्काएर धेरै मान्छेलाई मारेको थिएँ। कतिले मलाई बन्दुक तेर्स्याए कतिवटा फिल्महरूमा। तर वास्तविक जीवनमा जतिसुकै हामीले फलाके पनि वास्तविक जीवन र अभिनय भनेको जस्तै यताउता भन्ने भन्छौँ नि, म पनि भन्छु, तर त्यो दिन त्यो सबै कुरा गलत साबित। जब त्यो मान्छेले बन्दुकको नाली ल्याएर रिभल्भर मेरो यहाँ राखेर ट्रिगर दबाएपछि सरोज खनाल त के पनि होइन रहेछ, एउटा त्यो झिँगा मुकुडा जति बराबर नै रहेछौ तिमीहरू, त पनि जस्तो लाग्यो हाम्रो जिन्दगी पनि। त्यसरी सङ्घर्ष सुरु गरेँ अब मैले। उहाँले फायर पनि गर्नुभएको थियो, तर लकिली मलाई अरू केही काम गर्न बाँकी नै रहेछ मैले यो समाजको लागि, यो देशको लागि, मेरो सन्तानहरूको लागि। त्यो गोली मलाई नलागेर मभन्दा ठिक माथि छतमा गएर ठोक्यो र म बाँचेँ। त्यसपछि लकिली मेरो ग्रिन कार्ड पनि आयो। त्यसपछि अलिकति राम्रो जबहरू मैले गर्न थालेँ। त्यो अघि मैले भन्दै थिएँ, म एउटा ब्रान्डेड भइसकेपछि प्रब्लमसँगै आउँदो रहेछ भनेर, त्यति एउटा कारणले गयो। तर पछि यहाँ धेरै कुराहरू गरियो मेरो बारेमा, होइन? अब फिल्मै नपाएर अथवा के नपाएर त्यस्तो गएको होइन। यहाँ भन्नुपर्दाखेरि एकदम अब सबैले माया गरेको कलाकार थिएँ म त्यतिखेर। जो पनि नेपाली चलचित्र अथवा नाटक अथवा टेलिभिजनको भ्युवर्सहरू हुनुहुन्थ्यो, जसले हेर्नुहुन्थ्यो, इभन रेडियो सुन्ने मान्छेहरू सबैले मलाई माया, एकदमै माया गर्नुभएको हो। त्यो कारणले होइन। अर्को कुरा अब एउटा कलाकार हुँदा हुँदै पनि म एउटा अभिभावक थिएँ। सुरुमै चाहिँ नि म अमेरिका धेरैचोटि भनिसकेँ यो कुरा, म र प्रेम राजा महत हामीले कल्चरल प्रोग्राम गर्न गएको हो, बस्ने भनेर चाहिँ गएको होइन। तर त्यो घटनाहरू यसरी झेलिँदै आयो मलाई कि म पहिलो व्यक्ति होला जसले फर्स्ट टाइम अमेरिका भिजिट गर्दाखेरि बाई मिस्टेक एक वर्षको भिजा पाएँ मैले। जबकि 6 महिना, म्याक्सिमम् 6 महिना मात्रै दिन्छ। मलाई राम्रोसँग थाहा छ, म 1996 डिसेम्बर 3 तारिकको दिन अमेरिका टेकेको मान्छे। अनि म छिर्ने बित्तिकै प्रेमराज दाइ र म गयौँ, उहाँलाई आनन्दले जान दियो, थाहा छैन मलाई किन रोक्यो इमिग्रेसनले। यत्रो यत्रो कुकुर ल्याएर चारैतिर देखाउन थाल्यो, यति ह्यारास गर्यो कि मलाई, म चाहिँ नि अब त्यतिखेर मलाई मेरो हिरोइजम चाहिँ नि आयो है मलाई त्यतिखेर। म भले अमेरिकामा भए पनि म नेपालको खत्रै मान्छे हो नि भनेर त्यो इमिग्रेसनको मान्छेलाई बोलाएँ, ल ठिक छ यार, तेरो देश मैले घुम्न मिल्दैन भनेदेखि मसँग रिटर्न टिकट छ, मलाई प्लेन अर्को खोज्दै म यहाँबाट जान्छु, होइन भने मलाई यसरी हरास गर्ने तँलाई कुनै पनि अधिकार छैन भनिसकेपछि अनि लगभग मेरो कनेक्टेड फ्लाइट उड्न 5 मिनट मात्रै बाँकी थियो, म त्यहाँबाट डालस जानुपर्छ, टेक्सस। खोइ तेरो पासपोर्ट ले भन्यो, त्यति नगरा भए कति बेर रोक्थ्यो थाहा छैन। लगेर उसले स्ट्याम्प गर्यो, उसले हतार हतारमा स्ट्याम्प गर्दाखेरि December, January, February, March, April, May 97मा, मे 97, 1997मा मेरो भिजा एक्सपायर हुनुपर्ने, हतारमा त्यसले इमिग्रेसन अफिसरले इयर चाहिँ बदल्न बिर्सिएछ। म छिर्नुभन्दा 9 महिना पहिल्यै मेरो भिजा एक्सपायर भइसक्यो फेरि। अनि मैले त त्यो त याद पनि गरेको थिइनँ, त्यतिकै त्यो पासपोर्ट बोकेँ, अब छिर्न पाइयो भनेर म कुदिहालेँ, अब कनेक्टेड फ्लाइट अनाउन्स गरेको रहेछ। Now honestly मैले 5 महिनासम्म मेरो पासपोर्ट फर्काएर हेरेको थिइनँ। जब म भर्जिनियामा हाम्रो कल्चरल प्रोग्राम देखाउँदै देखाउँदै आइसकेपछि ए अब त फर्किने बेला भयो भनेर जब पासपोर्ट फर्काएर हेरेँ, पासपोर्ट त आउनुभन्दा 9 महिना पहिले एक्सपायर भइसक्यो, अमेरिका छिर्नुभन्दा पहिले मेरो भिजा। अनि लक्किली म जुन घरमा बस्थेँ उहाँ चाहिँ नि फुल लयर चाहिँ भइसक्नु भएको थिएन, तर एसिस्टेन्ट लयर हुनुहुन्थ्यो। त्यो सबै तारतम्य मिल्दै आएको कि तपाईँहरूसँग सेयर गर्न खोजेँ मैले। खोइ दिनुहोस् त तपाईँको पासपोर्ट। ओहो, यो त बहुत ठुलो गल्ती भयो, तपाईँले सु गर्नुपर्छ अमेरिकन गभर्मेन्टलाई। त्यति बेलासम्म आफ्नो सु गर्ने थाहा थिएन है, हाम्रो आफ्नो नेपाली सु नै थाहा थियो, अरू थाहा थिएन मलाई। अनि यो सु भनेको के हो भने यो त ठुलो मिस्टेक हो, तपाईँलाई चाहिँ नि तपाईँले चाहिँ नि यिनीहरूलाई फाइट गर्नुपर्छ, तपाईँले पहिला तिर्नुभएको पैसा पनि फिर्ता आउँछ, यताउता हुन्छ। त्यसपछि जे जे गर्नुपर्छ गरिदिनुहोस् यार, म त अब अर्कोतिर नाच्नु जानुपर्छ, फेरि न्युयोर्कमा थियो त्यसपछि प्रोग्राम। त्यसरी फेरि त्यो पासपोर्ट पठाइयो, उनीहरूले चाहिँ नि एपोलोजी गरेर हामीबाट गल्ती भएको हो र तपाईँलाई अरू 6 महिनाको भिजा हामी थपिदिन्छौँ भनेर फेरि 6 महिनाको भिजा दिनु। त्यसरी सायद म पहिलो नेपाली होला, अरू विदेशको त थाहा छैन मलाई, जसले चाहिँ नि 1 वर्षको फर्स्ट टाइममै भिजा पाएको, विदाउट मतलब भिजिटर मतलब टुरिस्ट भिजा। अरू अब के भनौँ म, अघि दाइले अलिकति चलचित्रको र अहिलेको परिवेशको बारेमा कुरा गरिदेऊ भन्नुभएको थियो, अब म त्यतापट्टि जान चाहन्छु। मेरो सङ्घर्षको कथाहरू यिनै हुन्, अहिले भन्दै गयो भने धेरै समय लाग्छ। यो कोभिड पछि नेपाली चलचित्र क्षेत्रको भविष्य साँच्ची नै अन्धकारमय छ। नोबडी नोज कतिखेर फेरि सिनेमा हलमा चल्ला, हामीहरूले काम गर्न पाउला भन्ने कुरा अहिलेसम्म पनि, आजको मितिसम्म पनि कसैले पनि भन्न सक्ने स्थिति छैन।
तर होपफुल्ली एक न एक दिन यो सधैँ त रहँदैन होला कोभिड, वातावरण आउँछ। अब सरकारले हल खोल्नुहोस् भनेर एक महिना पहिला भनिदिनु भयो, हल खोलेर मात्रै त भएन नि, हलभित्र त दर्शक चाहिन्छ। अब दर्शक नेपाली अब अहिले त खोइ 1 करोड भन्न थाल्नु भएको छ हाम्रो मन्त्रीज्यूहरूले, 1 करोड नेपालीलाई भ्याक्सिन लगाइसक्यौँ भनेर। तर जतिखेर उहाँहरूले यो सिनेमा हल खोल्ने अनाउन्स गर्नुभएको थियो, मेरो बुझाइमा मेबी I'm wrong, 25% Nepali पनि भ्याक्सिनेटेड हुनुहुन्थेन। कमसेकम भ्याक्सिन लगाएपछि अलिकति मान्छेमा आत्मविश्वास बढ्छ, सबै कुरा विश्वासमै टिकेको हुन्छ कि अब मलाई कोभिड हुँदैन होला भनेर मान्छेहरू भिडभाडमा जाने अथवा सिनेमा हेर्न जाने वातावरण बन्थ्यो होला। त्यो पनि छैन। उहाँहरूले भन्नुभएको जस्तै अब 1 करोडलाई लगाउनु भयो भने 1/3 भएको रहेछ अहिले, होइन? अब कोही पनि मान्छेले अहिले प्रकाशजीलाई राम्रोसँग थाहा छ, कर्ण दाईलाई पनि थाहा होला राम्रोसँग, एउटा सिनेमा निर्माण गर्ने भनेको मिनिमम 2-3 करोड रुपियाँको लगानी आउँछ अहिले एउटा राम्रो सिनेमा निर्माण गर्नको लागि। अब त्यो 1.5 वर्ष 2 वर्ष 2 वर्षदेखि त फिल्मको थाकै छ के, सानो ठुलो चरित्र गरेर पनि मेरै फिल्म 9वटा बाँकी रहेछ रिलिज हुनलाई। म जस्तो एउटा सपोर्टिङ एक्ट गर्ने मान्छे हो, अहिले त मेरो काम त्यही हो, सपोर्टिङ रोलहरू गर्ने हो, मेन क्यारेक्टरलाई पछाडि बसेर होस्टेमा हैँसे गरिदिने काम गर्छु म अहिले नेपाली चलचित्रमा। भनेपछि अरू कति सिनेमाहरू फाइल अप भएर बसेको होला त्यो हामी अनुमान गर्न सक्छौँ। र त्यो 2 करोड 3 करोडको अहिलेको नेपालको ब्याङ्कहरूले चार्ज गर्ने इन्ट्रेस्ट रेट, अझ सामुदायिक ब्याङ्कहरूबाट लिनुभएको छ भने त कति हो कति छुनै सकिँदैन, अझ पर्सनल लिनुभएको छ भने त मन लाग्दी बोलेर इन्ट्रेस्ट तिर्न पर्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि एउटा सिनेमाको अहिले एभरेज मेरो विचारमा 4 करोड 5 करोडको लगानी हुन्छ त्यो फाइल भएको सिनेमा। त्यत्रो लगानी भएको फिल्म यो पिरियडमा यत्तिकै यो अन्यलको स्थितिमा सिधै ल्याएर सिनेमा हलमा लगाउनु म त मूर्खता नै भन्छु यसलाई, सकिँदैन, हुँदै हुँदैन। किनभने अस्ति मेरो एउटा सानो एउटा मैले गीतमा अभिनय गरेको थिएँ, कतिजनाले हेर्नुभयो, जीवनको पाना भन्ने। त्यो सिनेमाको त्यो ट्रायल गर्नु जाँदाखेरि सिनेमा हलमा, सिटी सिनेमा हलमा हाम्रो जीवन शाक्यजी पुरानो कलाकार पनि हो, उहाँसँग यस विषयमा लामो छलफल भएको कुरा भएको थियो मेरो। अनि उहाँले त्यतिखेर देखाउनु भयो कि इन्डियाको सिचुएसन, किनभने उहाँहरूको चाहिँ डाइरेक्ट लिङ्कअप हुँदो रहेछ। अमिताभ बच्चनको फिल्म रिलिज भएको थियो त्यो दिन, चेहरे कि के भन्ने, 2 दिन भएको थियो, पुरा थिएटरमा एकजना अडियन्स थियो। जबकि इन्डियामा त एउटा कल्चरै भइसक्यो सिनेमा हेर्ने, इन्डिया, युरोप, अमेरिका, उहाँ त कल्चरै भइसक्यो कि विकेन्डमा 2 दिनमध्ये एक दिन चाहिँ सिनेमा हेर्ने भनेर। हामी कहाँ जस्तो होइन, त्यस्तो ठाउँमा त यस्तो स्थिति छ भनेदेखि हामी कहाँ कसले हिम्मत गरेर हलमा आउँछ। त्यस कारण यसबारेमा गभर्मेन्टले मेरो तर्फबाट मैले गरिदिइहालेँ नि त, हल खोल्न दिएको छु, गएर खोल चलाउ फिल्म भनेर मात्रै पन्छिनु ठिक हो जस्तो लाग्दैन। किनभने सिनेमा इन्डस्ट्री पनि it's a big industry अहिले नेपालको उद्योगहरूमा, किनभने यसमा पर्दामा त दुई चारजना हिरो हिरोइन अथवा मात्रै देखिन्छन् भनौँ न, क्यारेक्टर एक्टरहरू देखिन्छन्, तर त्यसको पछाडि हजारौँ मान्छेको श्रम त्यसमा हुन्छ। त्यो आम दर्शकले देखिँदैन, त्यो हामीले बुझ्ने कुरा हो। एउटा सानो कुनामा बसेर लाइट बाल्ने मान्छेको पनि त्यत्तिकै मेहनत हुन्छ त्यो सिनेमा बनाउन। र यत्रो जन मतलब मान्छेहरूको अफोर्ड जुन एउटा रोजगारी दिएको छ नेपाली सिनेमाले, त्यसलाई यति लाइटली नेपाल गभर्मेन्टले नलिदिएदेखि हुन्थ्यो।
अब हुन त हामीले बाहिर बसेर भन्नलाई चाहिँ सजिलो हुन्छ, उहाँहरूलाई गर्नुपर्ने त धेरै कामहरू बाँकी होला, गभर्मेन्टले गर्नुपर्ने पनि। तर के भने यो पनि एउटा राम्रो स्कोप भएको क्षेत्र हो, देशको पहिचान बढाउनमा, देशमा एउटा इकोनोमिक जेनेरेट गर्नको लागि। किनभने आफ्टर अल अहिलेसम्म पनि नेपाललाई चिन्ने भन्ने कुरा उही सगरमाथा र गौतम बुद्धभन्दा त बाहेक अरू के पनि छैन मेरो विचारमा। हामीले चिनाउने हाम्रै कला संस्कृतिले हो। कला संस्कृति देखाउने कसरी भन्दाखेरि यही सिनेमा नाटकबाटै होला सायद, अथवा किताब साहित्य पक्षबाट होला, गीतहरूबाट होला। यसलाई चाहिँ अलिकति गभर्मेन्टले त्यति सिरियसली नलिएको देख्दाखेरि मलाई अलिकति चित्त दुख्छ। जहाँसम्म सिनेमा बन्ने कुरा छ त्यसमा पनि हामी अलिकति कुहिरामा हराएको काग जस्तो स्थितिमा छौँ बनाउने कुरामा पनि, मलाई चाहिँ त्यस्तो लाग्छ। किनभनेदेखि दर्शकले के मन पराउनुहुन्छ भन्ने कुरा हामी अहिलेसम्म अन्यलमा छौँ। दुईटा कुरा चाहिँ हो कि हो कि जस्तो देखिन्छ नेपाली सिनेमामा, या त दर्शकलाई मजाले रुवाइदिनुहोस् या त दर्शकलाई मजाले हँसाइदिनुहोस्। यो दुईटा जनरको चाहिँ सिनेमा चाहिँ अलिकति चलेको देखिया थियो पछिल्लो समयमा। तर एउटै चिज भनिन्छ नि त, अब चिनी पनि त धेरै खायो भने तितो हुन्छ अरे नि त, सायद कुनै समयमा गएपछि यो चिज पनि नचल्न सक्छ। त्यस कारण अब हामीले के बनाउने भन्ने कुरामा हाम्रो मेकर्सहरू, निर्देशकहरूले साँच्चीकै राम्रोसँग सोच्नुपर्ने स्थिति आइसकेको छ। किनभने पहिला जतिखेर हामीहरू सिनेमा गर्थ्यौँ, पहिला भन्नाले भुवन दाई, शिव दाई, राजेशजी, म श्रीकृष्णसम्म आइपुग्दाखेरिको कुरा गर्न चाहन्छु म। किनभने त्यसपछि मैले छोडेर म एकैचोटि फड्को मारेर अनमोल केसीमा आइपुगेको हो। त्यसमा बिचको साथीहरूले प्लिज माइन्ड नगरिदिनु होला, नाउँ थाहा छ मलाई, निखिल उप्रेती, विराज भट्ट, होइन, थुप्रै कलाकारहरू हुनुहुन्छ, थाहा छ मलाई। तर मैले किनभने जुन कुरामा मलाई राम्रो ज्ञान छ त्यसको बारेमा मात्रै म संवाद गर्न सक्छु। त्यति बेला चाहिँ नि हामीले बनाएको सिनेमाहरू चल्नुको पछाडि अलिकति मौलिकता पनि हो र सबभन्दा ठुलो फ्याक्टर अर्को चोइस थिएन नेपाली दर्शकसँग। अहिले जस्तो हात हातमा कसैको पनि सिनेमा हल थिएन, टेलिभिजन थियो तर नेपाल टेलिभिजन मात्रै आउँथ्यो, के पनि आउँथेन। त्यसकारण हामीले त्यतिखेर गरेका चिजहरूलाई चाहेर पनि नचाहेर पनि नेपाली दर्शकहरूले एकदमै माया गरिदिनु भयो। त्यसको लागि म अझै पनि 10 औँला जोडेर नेपाली दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। र अहिलेको मितिमा अब चोइसेस धेरै भइसक्यो, कुन देशको सिनेमा कहाँ बसेर हेर्ने भन्ने कुनै सोच्नै पर्दैन क्या। जहाँ इन्टरनेट छ त्यहाँनिर सिनेमा हल छ, बसेर मजाले अब कोरियन हेर्ने हो कि हलिउडको हेर्ने हो कि बलिउडको हेर्ने हो कि नेपाली हेर्ने हो कि। अब यस्तो बेलामा चाहिँ नि अब यो सबै चिजहरूसँग हामी फाइट गरेर कसरी निस्किने त? यो अहिलेको नेपाली चलचित्र क्षेत्रको लागि सबभन्दा ठुलो प्रश्नको रूपमा खडा भएको छ। यसको बारेमा हामीले राम्रोसँग नसोच्ने हो भनेदेखि हामीहरूको भविष्य, नेपाली चलचित्र क्षेत्रको भविष्य त्यति 50 वर्ष भइसक्यो सधैँ बामे सर्दैछौँ बामे सर्दैछौँ भन्छौँ हामीहरू, दौडिने चाहिँ मैले अझै पनि देखाएको छैन छाट। अब त्यही हो, अब यसको दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, प्रकाशजीलाई बढी थाहा छ यसबारेमा। म त अभिनय पस्किने मान्छे मात्रै हो, उहाँहरूले क्यारेक्टर लेखिदिनु भयो भने आफूले जानेको बुझेको डाइरेक्टरले सिकाएको कुरा क्यामेराको अगाडि गएर गरिदिने हो। तर त्यति भनेर म पन्छिन चाहिँ चाहन्न।
किनभनेदेखि यो कतिपय दर्शकहरूको लागि अथवा के कलाकारहरूको लागि अभिनय एउटा पेसा मात्रै हो जस्तो मैले फिल गरेको छु कि कतिपय कलाकारहरूको लागि, सबैलाई युज हुँदैन यो कुरा। कतिपय कलाकारहरूले यो चाहिँ मेरो एउटा पेसा त हो नि, बोलाउँछन्, उनीहरूले मलाई पे गर्छन्, म आफ्नो श्रम बेच्छु, एक्ट बेच्छु। त्यसो होइन। मेरो सोचाइमा चाहिँ नि यो हाम्रो दर्शकप्रतिको प्रतिबद्धता पनि हो, अनि देशप्रतिको उत्तरदायित्व पनि हो, उत्तरदायित्व पनि हो हाम्रो। किनभने देशको कल्चर, देशको कला संस्कृति सबै कुरा बोकेर हिँड्ने त हामी हो नि त, त्यसमा उत्तरदायित्व हुनु पऱ्यो नि। भोलि यो बिग्रियो भने त त्यतिकै ब्लेम हामीहरूले पनि लिनुपर्ने हुन्छ। सिनेमा हलमा देखाउन पाएँ भन्दैमा, क्यामेरा छ भन्दैमा, अहिले त झन् डिजिटल आइसकेपछि त एकदमै इजी छ, पहिलाको जस्तो छैन। तुरुन्तै खिच्यो तुरुन्तै मेटिदियो गर्न पाइन्छ, कुनै खर्चै छैन, क्यामेरा किन्थ्यो पुग्यो, एकदम सस्तो मिडिया भइसकेको छ, म जे पनि खिचिदिन्छु जे पनि देखाइदिन्छु भनेर बस्ने बेला छैन। उत्तरदायी हुन हामीले अति आवश्यक छ कोही पनि कलाकार। यो हाम्रो पेसा मात्रै होइन, यो हाम्रो प्रतिबद्धता हो, हाम्रो उत्तरदायित्व हो, हाम्रो प्यासन हो। यो त्यो कुरा म नकार्न सक्दिनँ, तर त्यसको साथसाथै हामीले उत्तरदायी भएर काम गर्ने, काम गर्न पछाडि हट्नु हुँदैन। यति नै हो दाइ मैले भन्नुपर्ने कुराहरू। लगभग लगभग मैले सबै कुराहरूलाई समेटेँ होला। अरू केही प्रश्नहरू छ भने मलाई सोध्नुहोस्, म जवाफ दिन तयार छु।